Hello guys, welcome back to my channel. अनि आज चाहिँ I'm back with a new video. अनि मसँग चाहिँ अस्ति अस्तिकै कति धेरै भिडियोहरू छ जुन चाहिँ मैले पोस्ट गरेको छैन होइन। लाइटिङ कस्तो है, जुन चाहिँ मैले पोस्ट गरेको छैन होइन। अनि म चाहिँ अब अहिले मेरो एक्जाम पनि छ अनि मलाई अलिक सन्चो पनि छैन होइन, त्यही भएर मैले केही पनि गर्नु नपाएको हो। अनि आज चाहिँ मेरो दिन अलिकति राम्रो हुनेवाला छ। एक्जामको बेलामा पनि दिन राम्रो हुनु भनेको त राम्रो कुरा हो नि त है। अनि दिन अलिकति राम्रो हुनेवाला, हेलमेटै ल्याइन, अनि त्यो हेलमेट लिन्छ। अनि त्यसपछि दिन अलिक राम्रो हुनेवाला छ, त्यसैले मैले भ्लग गरेको होइन। अनि आजको दिनमा चाहिँ के के हुन्छ भन्दाखेरि पर्खनु है त। अनि मैले अहिले के भन्दै थिएँ, आजको दिन चाहिँ कसरी राम्रो हुन्छ भन्दाखेरि चाहिँ आज चाहिँ म जाँदैछु मन्दिर, कृष्ण मन्दिर होइन। मलाई चाहिँ अस्तिदेखि इस्कन जान मन लागिरहेको थियो, तर मेरो एक्जामहरूले गर्दाखेरि म जान पाइरहेको थिइनँ। अनि तर त्यो जोरपाटीमा चाहिँ मेरो साथीहरूको घरनिर चाहिँ कृष्ण मन्दिर छ क्या, एकदमै राम्रो कृष्ण मन्दिर छ क्या। अनि उनीहरूले मलाई त्यहाँ आऊ भनेर भनिरहेको थियो, अनि आउने भन्दा भन्दा मिलिरहेको थिएन। अनि तर चाहिँ फाइनली मलाई भगवान्ले बोलाउनु भयो होला, त्यसैले आज चाहिँ एक्जाम भए पनि जुरिहाल्यो होइन। अनि म चाहिँ जाँदैछु। अनि पहिला चाहिँ मलाई यो सामान पुऱ्याउनु जानु छ। ममको एकजना मान्छे चाहिँ नेपालबाट उता दिल्ली जाँदै हुनुहुन्छ अरे। अनि ममलाई के के सामानहरू चाहिएको थियो, अनि त्यो चाहिँ मैले अब न्यु रोड जान्छु, त्यो दाइलाई भेट्छु, अनि त्यो दाइलाई सामान दिन्छु। अनि त्यसपछि म जान्छु सिमरनको घर। मतलब हामी मन्दिर जाने हो नि त, तर मन्दिर जानुभन्दा पहिला चाहिँ सिमरनको घर जान्छु। अनि त्यसपछि अनि हामी त्यहाँबाट मन्दिर जान्छौँ, अनि मन्दिर दर्शन गर्छौँ। त्यही हो, ल let's go. ढिला भइसक्यो, मैले हेलमेट लिएर आएको क्या अघि त्यही। हरू मसँग के भयो भनेर म कसरी चाहिँ भनौँ, मलाई भन्न नि लाज लाग्छ है। तर मेरो फोन चाहिँ ठुलो बाबासँग छुट्यो थियो क्या अघि है। अनि म त न्यु रोड गएर त सामान दिनुपर्ने, फोन छैन है। अब मैले चाहिँ फोन छैन भन्दा पनि अब त्यो मतलब सामान कसरी दिने भन्दा नि ला मेरो त भ्लगै बनेन भनेर चाहिँ टेन्सन भएको क्या है। अनि तर मैले अनि त्यो सामान दिनको लागि ठुलो बाबालाई फोन गरेँ मेरो नम्बरमा, त्यसपछि लक खोल्न लगाएँ, त्यसपछि नम्बर लिएँ, यताउति गरेँ, अनि बल्ल बल्ल त्यो सामान दिएँ। अहिले चाहिँ म यहाँ सिमरनको घरनिर आइपुगिसकेको छु। अनि सिमरनले चाहिँ मलाई अब चाहिँ यति मात्रै छ, आउँदै गर है म आउँछु भनेर भनेको छु। ल अब म चाहिँ हिँडेँ होइन। त्यही हो, त्यो सामान दिएको यताउतिको चाहिँ भिडियो बनाउन पाइनँ, तर अब म यहाँ आइसकेँ सिमरनको घरमा। अनि एकछिनमा अब हामी मन्दिर जान्छौँ, हेरौँ सिमरनले के के गर्दैछ भनेर। ल जाउँ। ल गाइजहरू, म चाहिँ सिमरनको घर आइसकेँ होइन। सिमरनले मलाई लिन आउनु परेन, मैले टुइँ आएँ। अनि सिमरनको गेटनिर आएपछि ठ्याक्कै अनि मैले ठ्याक्कै अब त्यो सिमरनले पनि फोन गरेँ, मैले पनि फोन गरेँ, अनि ठ्याक्कै म आइपुगेँ होइन। आउनु त्यस्तो गाह्रो भएन। अब चाहिँ सिमरन भाँडा माझ्दैछ, अनि हामी केही केही खान्छौँ। अनि यहाँबाट अब मैले नखाइकन हुँदैन, मलाई थाहा, सिमरनले बनाएकै छ भने त मलाई पेट दुखिरहेको, अहिले पनि सन्चै भएन के भयो के भयो। अनि त्यसपछि चाहिँ हामी जान्छ। अनि सिमरन नुहाएकी पनि छैन, नुहाएकी पनि छैन, अब नुहाउँछ। अनि त्यसपछि बल्ल अनि हामी मन्दिर जान्छौँ। अनि यहाँ चाहिँ कस्तो रमाइलो छ क्या, यहाँको यिनीहरूको इन्भाइरोमेन्ट चाहिँ पुरै ग्रिनरी क्या यतातिर चाहिँ, अनि जे होस् रमाइलो छ। अनि मस्त घाम नि लाग्छ। सिमरन त यहीँ बसेर पढ्छेस् हो, पढ्दाखेरि यहीँ बसेर पढ्छेस् हो। त्यही भएर सिमरन त्यो एक्जामको बेलामा क्या फोन गर्दाखेरि घाममा पुरै हुन्छ, अनि म चाहिँ कोठामा। अनि त्यही हो, अब चाहिँ हामी रमाइलो गर्छौँ। सिमरन भाँडा माझ्दैछ यहाँ। यस्तै यस्तै गरेर सिमरनले चाहिँ मसरुम अनि राइस अनि दाल बनाइछ। सिमरनले बनाएन, आन्टीले बनाएको खास गरी। बस अब हामी दुईजना यहाँ बसेर खाना खान्छौँ घाममै बसेर होइन।
पिरो धेरै हाल्नुहुन्न क्या फेरि मम्मी। दाल कस्तो छ?
दाल त मिठो हुन्छ नि। तैँले झाने हो?
मम्मीले हो क्या सबै पकाएको। मैले भनेर।
कुन लुगा लाउने? यत्रो लुगा छ उसको, यत्रो लुगा छ जसको चाहिँ।
यो कलर पनि छ तर ब्लू छैन।
ब्लू चाहियो नि त, blue, blue for the day. राम्रो छ त यो। हुन्छ, फर्रै छ होइन? राम्रो।
सेतो सुरुवालमा लाउँछु।
वाइट सल। यो मेरो खुट्टा देखिरह। सिमरन चाहिँ अब नुहाउन गएँ, अनि हामी चाहिँ खानासाना खाएर, मतलब म चाहिँ खानासाना खाएर एकछिन यहाँ सिमरनको बेडमा रेस्ट गर्छु होइन। अलिक सन्चै भइरहेको, कतिचोटि भन्छ होला। अनि रेस्ट गर्छु, अनि सिमरन नुहाएर आएर अनि त्यसपछि अनि रेडी भएर अनि हामी मन्दिर जान्छौँ।
त्यही हो। Getting well soon.
हामी चाहिँ अब रेडी भएर निस्क्यौँ। अब अञ्जलीलाई भेट्छौँ आधी बाटो पुगेर, अनि त्यहाँबाट हामी कहाँ जान्छौँ स्तुति? मन्दिर जान्छौँ, कृष्ण मन्दिर।
मन्दिर। के अरे, मैले चाहिँ अघि नै भिडियो बनाऊँ भनिरहेको थिएँ होइन, स्कुटर चलाउनुभन्दा अगाडि। सिमरन ढिला गरेको ल्याङ। अनि स्कुटरमै भिडियो बनाउनु पऱ्यो। अब केही छैन, हामी हाम्रो आउटफिट चाहिँ मन्दिरमा पुगेर
अहिले देखाउँछ। हामी चाहिँ मम्मीलाई भेटेर अब मन्दिरतिर जाँदैछौँ।
मम्मी त अग्ली हुनुहुँदो रहेछ, सिमरनको मम्मी त।
मम्मी त हाइटी हुनुहुन्छ, त्यही भएर नि म अलि अग्लो भयो।
अँ, मैले चाहिँ पहिला फोटोहरू हेर्दाखेरि त्यस्तो अग्लो लाग्नु भएको थिएन, तर अग्ली हुनुहुँदो रहेछ त्यो।
बाटो चाहिँ लास्टै धुलो, लास्टै, ओ my God. अब हामी अञ्जलीलाई ऊ त्यो हजुरले डाँडा देखिरहनु भएको छ नि, हो त्यहीँनिर भेट्छौँ। त्यो चाहिँ जम्बु डाँडा भन्छ त्यसलाई चाहिँ।
अञ्जलीको घर कता हो देखाएको?
अञ्जली घर ऊ यो त्यो बाटो छ नि, त्यो डाँडाको छ यता।
अँ, क्यामेरा हल्लाइ हल्लाइ यतापट्टि उतापट्टि।
अञ्जली चाहिँ ऊ त्यहाँबाट आउँछ, ऊ त्यो अगाडि बाटोबाट। यो अलिक जुम गर्न नमिल्ने भएर हो। धुलो हेर्न सक्नुहुन्छ तपाईँहरूले। फाउन्डेसन लाउनै पर्दैन हामीलाई।
काठमाडौँको धुलो नाक बन्द।
काठमाडौँको धुलो, फाउन्डेसन लाउनै पर्दैन कि यस्तो हो। अब अञ्जली चाहिँ यही पुलबाट आउँछ है गाइजहरू।
ए अञ्जली।
अञ्जली आए है, अञ्जली आए है, छोटे।
हुन्छ, यसरी हुन्छ क्या।
यो चाहिँ अञ्जली आए।
फोन गर्छु, फोन पनि काट्छ सिमरन।
फोन काट्दै। ल है, यो चाहिँ ट्रिपल लोड बसेको छौँ हामी। ल है।
यतैतिर है।
यतै हो, यतै हो।
कता हो रोक्ने चाहिँ?
गइसक्यो त्यो माथि हो।
ए, त्यो वृन्दावन। अब हामी जाँदैछौँ मन्दिरको डाँडा कडा चढेर। अनि अञ्जली चाहिँ के भन्दा थियो हिजो, के अरे, डाँडा छ है मन्दिर त, तँ त चढ्न सक्छस् कि चढ्दिनस्?
होइन, स्कुटर चाहिँ भन्ने होइन, यहाँ अहिले माथि जाने बेलामा यहाँ।
ए।
यहाँ चाहिँ
अनि अब
ऊ यहाँबाट चढेर जानुपर्छ, ऊ त्यहाँ अर्को ठाउँ।
उयो माथि यो छ नि, यहाँ देखाएको छ पछाडि।
कता?
उयो म्यामलाई देखा।
यहाँ चाहिँ चटपटे खाने ठाउँ छ कि मिठो पाउँछ, अनि त्यही अलिकति गाह्रो हुन्छ कि तलै भनेर भनेको।
हामी त्यहीँ जान्छौँ।
माथि चढ्नु चाहिँ कृष्ण मन्दिर भनेको।
ए। ल ल, आज के भएको सोध्नु सिमरनलाई।
सानो त छ।
के भन्नु?
फोनै छुटेर ठुलो बाबासँग, मसँग त फोन पनि छैन, केही पनि छैन।
ला अनि?
आधी बाटोमा फोन छैन। अब भयो, त्यस मान्छेलाई सामान नि दिनुपर्ने, फोनै थिएन।
त्यही
अनि सिमरनले फोन गरेपछि, सिमरनले फोन गर्दा पनि ठुलो बाबाले फोन उठाउ चाहिँ फेरि मेरो बाबा भन्छ नि चाहिँ। अनि फेरि सामान दिएँ क्या।
यस्तो देखाइ
बाटोमा कतिजनासँग फोन मागेको नि त आज मैले। मलाई फोन दिनु न, एउटा फोन गर्नु छ भन्दै फोन माग्दै घरि कसलाई फोन गर्छु गरेँ, तर काम सबै सकाएँ नि आएँ। हरे कृष्ण, हामी चाहिँ आइपुग्यौँ यहाँनिर।
जोरपाटीको कृष्ण मन्दिर।
अञ्जलीहरूले चाहिँ पलाएको बलाइ कति राम्रो कति राम्रो मन्दिर छ यस्तो त्यो भनेर। अनि फाइनल्ली यो मन्दिर आउने नि पुरा भयो।
यो मन्दिरमा चाहिँ प्रायः सुटिङहरू पनि हुन्छ, फिल्म मुभीहरू।
कति भयो माथि। हामी चाहिँ भित्र दर्शन गरेर आयौँ। अनि भित्र चाहिँ भिडियोहरू केही पनि बनाउनु नपाइने रहेछ होइन।
त्यही लुकेर बनायौँ होइन।
अनि त्यही अलिअलि चाहिँ बनायौँ, त्यही हो। अब हामी चाहिँ मन्दिरको वान राउन्ड गर्छौँ, अनि त्यसपछि चाहिँ हामी एकैछिन बस्छौँ, भिडियो सिडियो बनाउँछौँ, त्यही हो। सिनेमेटिक पनि लिनु यस्तो। यो गर्छु ल, यसो मैले गरेको भिडियो। अब चाहिँ हामी एउटा डान्स भिडियो बनाउँछौँ। रेडी हो सिमरन? सक्यो रिहर्सल?
रेडी।
हाम्रो डान्स टिचर अञ्जली। यहाँको इन्भाइरोमेन्ट एकदमै राम्रो छ, एकदम राम्रो छ, एकदम राम्रो छ।
जहाँ पनि एकदम त्यो उज्यालो टाइपको क्या, वाउ।
सुनी जो तेरी मुरली, चली रे चली रे चल दे पिया मोरे ओ जुल्मी। गाऊं तेरे ही गीत क्यों, ले मैं तेरी हो गई, चढ़ गई तेरी प्रीत रे।
हामी चाहिँ यहाँनिर फोटो र भिडियोहरू बनाएर भर्खर अब सकिन। क्वालिटी गाइज, क्वालिटी। अब फोटो र भिडियोहरू बनाएर सक्यो अनि अब चाहिँ मेरो घर जाने नि बेला हुनु लाग्यो, तर यिनीहरूको चाहिँ अझै फोटो भिडियो बाँकी छ। सायद यिनीहरू चाहिँ फोटो भिडियो बनाएर बस्छन् होला, म चाहिँ जान्छु अब। अनि त्यही हो।
गइहाल्ने?
अँ।
चटपटी खाने?
चटपटे खाउँला नि। होइन? अनि ल, त्यही हो। अञ्जली?
बाई, के भन्नु अब?
बाई। होइन, अझ बाँकी छ, मतलब भन्न खोजेको चाहिँ हाम्रो चाहिँ भिडियो र उसको पार्ट चाहिँ सक्यो। दुईवटा दुईवटा भिडियो बनाएको छौँ, त्यो चाहिँ इन्सर्ट गरिदिन्छु होला, नभए चाहिँ हाम्रो टिकटकमा गएर हेर्नु, युट्युब अञ्जली कालीकोटी अनि रियल एन्ड रियल अनि सिमरनको।
छैन।
होइन।
अनि गाइस, देखिएको छ भनिदिनु त।
टिकटक त भनेको त। सिमरन अर्याल 0। अनि अञ्जली यो लुगामा कस्तो देखाएको छ अरे?
भनिदिनु त ल।
यिनीहरूले चाहिँ चटपटे खान जाने भनेर भन्थ्यो, अब चाहिँ हामी चटपटे खान जान भ्याउँदैनौँ। अनि अब चाहिँ घर जाने। अनि ल bye bye, see you guys. यो भिडियो चाहिँ म सकेसम्म अझै बेलुकै अपलोड गरिदिन्छु।
यो केटीको थाहा छ?
मेरो थाहा छ, यिनीहरू होइन, ए होइन।
थाहा छैन, भिडियो अब आउँछ आउँदैन थाहा
होइन, आउँछ आउँछ, अझै आउँछ, अझै बेलुका आउँछ होइन। अरू भिडियोहरू पछि हालौँ न। यिनीहरूसँगै म त्यो ब्लू बुक रिन्यू गर्न गएको थिएँ, त्यो दिनको भिडियो हालेको छैन अहिलेसम्म, एक महिना भयो।
त्यो छोड न, तेरो भाइको बर्थडेको भिडियो खै?
हालिसक्यो त बर्थडे भिडियो, पागल भयो क्या यिनीहरू चाहिँ। भिडियो हेर्दिनँ रहेछ। ए, अस्ति फुच्चीको।
यत्रो खाना खाएर धेरै
अस्ति फुच्चीको चाहिँ भिडियो हालेको छैन बर्थडेको। अनि त्यही हो, यो भिडियो चाहिँ म हाल्छु, किनभने जति राखेँ त्यति त्यो मेमोरिजहरू ऊ हुन्छ नि त, आज भयो भने अझै हेर्न रमाइलो हुन्छ, हालिदिइहाल्छु है त। ल, thank you for watching, bye.
See you next video. Bye bye guys. अनि तपाईँहरूलाई भिडियो कस्तो लाग्यो होला, लाइक, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सनु होला।
थर्काएर भने चाहिँ गर्नुपर्छ।